ल आज म चाहिँ हाम्रो के अरे आज म चाहिँ यता के भन्छ घोराहि 18 यहीँ आर्मी ब्यारेक नजिक हाम्रो लुकुमेल बोबोहरूको दाजुभाइहरूको होइन यस्ता आफन्तहरूको फर्ममा आएको छु। अनि के के छ यसो हेरौँ है त। फर्म ड्र्यागन फार्ममा यस्तो फुलेछ कि मेरो पछाडि देख्न सक्नुहुन्छ है, यस्तो फुलेको छ। अनि हाम्रो यता फेरि बोबोहरूले काम पनि गर्दैछ है। ए हेर्नु त यस्तो बवाल फुलेछ है, गजब। अब यिनीहरू पनि आउनेवाला बाँकी छ है। अनि यस्तो फुलेछ है ड्र्यागन फ्रुट। अनि हाम्रो बोबो
धन्यवाद धेरै यहाँ आउनुभएकोमा। यो हाम्रो फर्म ड्रागन फ्रुट लगाउन थालेको चैत 15 गते यिनीहरू रोपेको अनि वैशाख 15 गते तिनीहरू रोपेको। तर बिरुवा राम्रो क्वालिटी हेर्नुपर्छ है। अब जति जहाँ पाए त्यही यसको यो पनि काटेपछि फल्छ, अब बिरुवा आउँछ भन्नु मात्र छ। बिरुवा हेर्नुपर्छ जस्तै एकदम राम्रो क्वालिटी पुरानो भएको। यो पोहोर साल पनि फल्यो हो। पोहोर साल चैतमा लिएर मङ्सिरमा बिरुवा बनाएर चैत हामीले रोपेको। यसको मुना आउँछ, यसमा यो पुरानो, यसमा पनि फल्छ, दाना आउँछ, यसले पनि राम्रो दिन्छ। यो अब केही 4-5 दिनमा यो फुल्छ। अनि यो भनेको आज फुल्यो, यसको 39-40 दिनभित्र यसको फल पाक्छ यसको। अनि यो अस्ति वैशाख 20 गते फल्यो हो, यो उसको दोस्रो लोट भन्नु पर्यो। अस्ति चैत 1 गते 31 गते यो त फुलेको थियो। त्यो हिजो हामीहरूले हिजो जेठ 7 गतेमा उद्घाटन गऱ्यौँ, खायो काट्यो, एकदम रेड गोल्डेन रेड थियो त्यो हिजो खाएँ, त्यो बोक्रामा त्यहाँ फालेछौँ। यो हाम्रो अब 4जनाको पार्टनर हो। अब फर्म अहिलेसम्म दर्ता भएको छैन, मिलिजुली ड्रागन फार्म राख्नु पर्ला भन्ने जस्तो लागिरहेको छ मलाई। अब कटिङ हेर्नुपर्छ, जब तपाईँहरूले कटिङ हेर्नुपर्छ, यिनीहरूलाई मिलाउनुपर्छ, यसरी मिलाउनु पर्ने रहेछ। अब यो अस्ति यहाँ अस्तिको सानो चेचला भन्छ हामीहरूले। अनि यसको जराबाट, जस्तै जराबाट आउँछ भने यसलाई काटेर फाल्नुपर्छ। यसले मल खाइदिन्छ, यिनीहरूलाई यसरी काटेर फालिदिने। यिनीहरूलाई यो पुरानो यो फाल्टो यो छैन। यो जति पनि यसको यो कोपी लगाउने भनेको यो काँडाबाटै रहेछ। फुल पनि तपाईँको यही काँडामै हुन्छ। यसको फुल्ने भनेको काँडै हो। यसरी यही काँडामै फुल्छ, फल हाल्छ यसले। अब असार दोस्रो हप्ता चाहिँ यहाँ लत्रम्म पाक्छ। तपाईँहरूले आउनुहोला, यहाँ बोटबाट छानेर रोजेर किनेर खान सक्नुहुन्छ। यो पुरा यो बिग्रिएको छ, यो किनभने बेसार कलर भएको छ, यसलाई धुसी लागेको, यो अब धुसी लागेको भन्छ यहाँ हामीहरूले। अरू इङ्ग्लिसबाट के भन्छ
पछि यहीँ पनि आएर खान मिल्छ नि त।
यहाँ पनि आएर खान मिल्छ। तपाईँले हेरेर चाख्न सक्नुहुन्छ। पहिले हेरेर कुन ठुलो खाने कि सानो खाने कि तपाईँले बिरुवाबाट टिपेर आफै टिपेर यहाँ खाएर ओजन गरेर खान सक्नुहुन्छ। अब यही हो।
गर्मी बेला यहीँ बसेर
अब बस्ने त्यहीँ अब एउटा सानो बनाएको छ, पछि यसको मुनि मुनि बस्दा पनि हुन्छ। अब बस्ने ठाउँहरू हुन्छ, त्यतिखेर घाँस पनि हुन्छ। अब केही पछि अब के व्यवस्था गरौँला भने व्यवस्था त के गर्ने, यस्तै हो। अब हामी पनि हजुर मिल्छ, फोटोसोटो खिच्नेहरू पनि मिल्छ।
यहीँ आएर घुम्न सुम्ने त्यही पनि आउनु होला।
यहाँ अब तल जङ्गल राख्नु हुँदैन, जङ्गलले मल खान्छ भन्छन् होइन। अब विज्ञानीहरू पहिलेको किसानी साथीहरूको अनुसार त्यहाँ त सबै बुझ्दै जानुपर्ने रहेछ।
यहीँ घोराहि बजारदेखि एकदम नजिक,
त्यही भइरहेछ। बजारदेखि नजिक अब लगभग 1500 मिटर जति छ होला, नजिक छ।
एकदम
टाढा नजानु होला। अब फ्रेस यही दोकानमा किनेर खानु भने यही फ्रेस आउनु होला, किनेर खानु होला।
खै अब हाम्रो अर्को बोबोलाई देखाऊँ न। अब हाम्रो अर्को बोबो रम्जे हो, रम्जे बोबो यस्तो फाल्नुपर्छ। उहाँ पनि हाम्रो बोबो है, एउटा हाम्रो बोबोहरू फेरि दुई भाइ यहाँ हुनुहुन्छ अर्को बोबो।
राम्रो पार्टनरसिपमा हो, 4जना छ। एउटा दिपेन्द्र भन्ने अब रामप्रसाद भेनाको जग्गा हो, अनि माथि टेकीवीर मामाको हो, तिनीहरूको भान्जा। अब एक्लै त गर्न सकिनँ, यसमा लगानी पनि चाहिने रहेछ। पहिले लगानी चाहिने रहेछ, पछि त त्यो अब मिहिनेत गर्नुपर्ने छ। मिहिनेतको फल अब परिश्रमको फल मिठो हुन्छ भन्छ क्या, त्यसपछि मिहिनेत गर्नुपर्छ, हुन्छ होला। यो हाम्रो अब 13 महिना भयो।
अझ हाम्रो त्यति बिरुवा राम्रो भएको छैन, सक्सेस भएको छैन, अलि बिग्रेकै हो, राम्रो भएको छ। 13 महिनामा हामीहरूले लगभग 14 महिनामा चाहिँ हाम्रो हल्का इन्कम आउला जस्तो लागिरहेछ मलाई। केही क्विन्टल फल्छ होला। जस्तै यो अहिले यहाँ 3वटा छ भने त्यो यहाँ नै लगभग लगभग 3-4 किलो यहीँ फल्छ होला जस्तो लागिरहेछ। यो दाना ठुलो हुन्छ, 300-400 ग्रामभन्दा माथि हुन्छ। त्यो 3वटा 3.5वटा 1 किलो हुन्छ।
के भन्छ अरे, रातो सेतो कुन कुन लगाउनु भएको छ?
यो सी भेराइटी अनि रातो सी भेराइटी, अर्को रेड गोल्डेन पनि छ माथि मसिनाको जेठानुको गाउँलेहरूको बिरुवा ल्याएको।
ए,
यहाँ लगभग 3 आइटमको छ होला। एउटा सेतो पनि छ, सेतो केही 10-12 बोट मात्र होला, त्यो अब फल्ने सुरु भएको छैन। ल हजुर, सबै रातो अनि सेतो केही 9-10 बोट मात्र होला।
बाँकी रातो। ल एउटा त्यो कटिङवाला देखाइदिनु त बाबु, कस्तो कस्तो हुँदो रहेछ
अब
कटिङ गरेर देखाइदिनु। अब तपाईँ त कृषक हो होइन, सबैले सिक्नुपर्छ है ल।
हजुर, अब यो हाम्रो जस्तै यो हाम्रो अलि पातलो छ,
हजुर
यो साल नकाटौँ भनेर अर्को साल यो दुईवटा राख्नु हुँदैन, एउटालाई जसरी काट्नुपर्छ। अहिले हामी काट्दैनौँ, तपाईँको सिधा मात्र जान्छौँ। अनि तपाईँको धेरै यो लामो भयो भने त्यो कति 180 सेन्टिमिटर लामो भयो भने यो टुप्पो काटिदिनुपर्छ।
हजुर।
अनि यसको हाँगाहरू तपाईँको एक बिताभन्दा हामीहरूले त्यो अगाडि हाँगा राख्नु हुँदैन, यहाँ सबै काट्ने हो, यो राख्ने हो। तर अहिले यो हाम्रो पातलो भएको कारणले हामी धेरै हाँगाहरू राखेछौँ। अनि तल यसरी तपाईँको यो अब यो पनि राख्न सकिन्छ। यो अब यो अहिलेको राम्रो हो, यो अब राम्रो भयो भने साउन भदौसम्म यो फल्न सक्छ। यसलाई माथि मिलाएर राख्ने। अनि यो पनि अब यो हाम्रो यो एकदम नयाँ हो, यो यसलाई पनि काट्ने हो।
नयाँहरू
यसको काम छैन, यसको ऊ छैन, काम त हुन्छ होला, यही मजबुत छ, त्यही भएर यिनीहरूलाई राख्ने।
कटिङ देखाउनु त ल।
कटिङ यसरी अब यो कैँची अब बजारबाट ल्याएको यसरी काट्ने हो। काटेर यसलाई फाल्दा पनि भयो, यसलाई मान्छेले खाँदा पनि भयो, यसरी छाल खान्छ पनि, के के तरकारीहरू पनि बनाएको छ।
ओहो, गजब रहेछ।
यसरी पनि खाने रहेछ। यो गाईबस्तुले पनि भैँसीहरूले चाहिँ यो काँडा नफालेर पनि खाने रहेछ, बुङ्गरहरूलाई पनि खुवाउने रहेछ, खुवाउनेले।
अनि बो के भन्छ अरे, यो फर्म सुरु गरेको योभन्दा पहिला अरू काम के गर्नुहुन्थ्यो?
यो अरू काम के गर्नु भने अब बेरोजगारी, नेपालमा बेरोजगारी छ, अब धेरै पनि पढिनँ होइन, हल्का फुल्का गाउँमा अलिअलि पढ्यो, त्यही त गोठालो गयो, अब गाउँ डुल्यो, त्यही हो। अनि योभन्दा पहिले म केही वर्ष केएसएमा बसेँ हो, केही वर्ष धेरै वर्ष बिताएर बस्यो, धेरै वर्ष बितायो भने अब म त्यही साउदी मात्रै बसेर आएको, लगभग लगभग बस्यो।
कति वर्ष? कुन कुन देशमा जानुभयो? साउदी कति वर्ष?
अप डाउन त लगभग लगभग छचोटि जति नै आयो, ल 15 वर्ष बस्यो भन्नु पर्ला। अप डाउन 6 पटक गऱ्यो होला, त्यो आउँदै जाँदै त्यही हो, अरू के उपलब्धि के छैन, यही हो।
यो
अहिले
कृषि तालिम ल्याउनु भयो
कृषि तालिम केही लिएको छैन हामीले, अन्धधुन्द अहिले केही नजानेर अनुभवमा गरेको।
आफ्नै अनुभवमा होइन?
अलिकति यसमा पहिले धेरै अनुभव गर्नुपर्ने छ, यसको कोर्स पनि ल्याउनु पर्ने रहेछ, पढ्नुपर्ने रहेछ, के के अध्ययनहरू गर्नुपर्छ। हामीहरू त त्यतिकै अब बनाएर अब आफ्नै तरिकाले मलसलहरू राखेँ, त्यो बिरुवाहरू राखेँ। बिरुवाहरू पनि अब भाग्यवश हामीहरूले अब नारायणपुरमा पाइयो होइन, चान्सबस हाम्रो
कति यसको क्षेत्रफल कति छ बाबा?
यो क्षेत्रफल, यसको क्षेत्रफल कति छ, यसको 12 कट्टाको अनुमानमा हामीहरूले यो एग्रिमेन्ट गरेका छौँ, 12 कट्टाको।
12 कट्ठा।
अब वर्षेनी अब त्यही सस्तै छ भाडा पनि भन्नु पऱ्यो, उहाँहरूलाई अब पैसाको फालाफाल छ, भाडा केही थोरै थोरै।
उस के अरे यो घोराइमा झरेको कति भयो तपाईँहरूको?
हामीहरू झरेको, घोराइ झरेको 71 वर्षमा, 71 सालमा झऱ्यो हामीहरू।
कति वर्ष जति भएको? 71।
त्यतिखेर अब अहिले सबैको बोर्डिङ स्कुल होइन, नेपाली स्कुल छोडेर बोर्डिङ स्कुल, त्यसकै सिलसिलामा अब केटाकेटीहरू यहाँ आयो। त्यसबाट अब परिवार पनि यहाँ आउने विचार थियो। अब जहाँबाट गल्फको कमाइ के हुन्छ र होइन, तलब पाउँदाखेरि एउटा पाता मात्र हुन्छ, घोजेमा राखिन्छ, त्यो भोलि सिद्धिन्छ, त्यस्तै हो। अब
ल यो चाहिँ हाम्रै लुगुम्याल दाजुभाइहरूको एकदम हाम्रो बोबोहरू सब आफ्नै आफ्नो पर्छ, एकदम राम्रो गर्नुभएको छ।
हजुर यो
यो फर्म चाहिँ लगभग लगभग 12 कट्ठा, 12 कट्ठामा ड्रागन फ्रुट लगाउनु भएको छ है।
12 कट्टामा छ। अब
जस घोराइ नजिक छ अनि व्यवसायमा केही गरौँ भनेर लागि पर्नु भएको छ होइन।
त्यही अहिले मर्ने बेला हरियो काँक्रो भन्छ, त्यस्तै हो।
अब लास्टमा अब त्यो
यसको फल पनि मिल्छ है फेरि परिश्रम गऱ्यो भने, होइन बाबु?
हजुर मिल्नै पऱ्यो भरे।
त्यो चाहिँ मिल्छ ल।
अब
एकदम राम्रो गर्नुभएको छ, यहीँ नजिकै हो। ल बाबु फेरि अरू देखाऊँ न, अरू के के छ।
अरू त्यही हो भरे। अब यहाँ धेरै अझ धेरै काम छ, अझ लगानी गर्नु छ। जस्तै यहाँ अब चोरीचारीको पनि कुरा आउन सक्छ, जस्तै तार बार अलिकति कमजोर छैन। अब हामीहरू अब अनुदानको कुरा त के भनौँ र होइन, यो त सानो सानो पार्टनरसिपमा थियो। अब बत्तीहरू पनि लगाउनु छ, अब धेरै यसलाई सेफ्टी हजुर लगाउने भन्ने कुरा छ भरे।
सिसी क्यामेरा पनि लाउने होला नि त होइन बाबु?
अब के हुन्छ है हेर्दा चाहिँ यसपालि त्यति हुँदैन, यसपालि धेरै फल्यो भने त्यो मेरो अन्दाजीमा अब 3 क्विन्टल चाहिँ नाग्छ जसरी पनि मेरो विचारमा। अब अरू साथीको
यो आउनुभयो, यो फल्यो भने कति जति हुन्छ होला यो सबैमा?
यो फल्यो भने लगभग 3 क्विन्टल बढी हुन्छ।
यो सिजनमा होइन पछि
यो यही असार फस्लो असार पछि त अब त्यो जति दाना दिन्छ त्यही अनुसार कति सेकेन्ड लोडमा कति दिन्छ, थर्ड लोडमा कति दिन्छ है, त्यही अनुसारले हुन्छ। अहिले यही फर्स्ट लोड, यिनीहरूलाई फर्स्ट लोड भन्नु पऱ्यो, यिनीहरूलाई फर्स्ट लोडमा लगभग 3 क्विन्टल माथि हुन्छ।
लगानी कति वर्ष जति लाग्ला अब उठाउनलाई?
लगानी त अब लगभग दुई वर्ष लाग्छ होला जस्तो लागिरहेको छ, किनभने त्यसको ब्याज पनि जोड्नु पऱ्यो होइन। पोहोर साल हामी माघ 10 गतेबाट सुरु गरेको, जस्तै सामानहरू ल्यायो, अब सरिया ल्यायौँ, अब गिटी ल्यायो, बालुवा ल्यायो होइन, ऊ ल्यायो, सबै बना। अब हाम्रो यो भनेको यो रिङ सिस्टम हो, फेरि यो महँगो पर्छ, यो रिङ सिस्टम हो। घरमा पिलर बनाएको छ नि, यो रिङ सिस्टम हो, यो किनभने यहाँ आउँदैन।
ए भित्रको है, अरूले त यस्तो मात्र बनाउँछ नि त होइन?
हजुर सरिया मात्र राखेर त्यो भन, यो रिङ सिस्टम हो। यसमा अलि ढिलो पनि हुन्छ, ढिलो पनि हुन्छ, बलियो पनि बलियो छ।
त्यही भएर अलि बलियै बनाउनु भएको।
अहिले खासै बलियो त त्यही हो। अब यो बोरा सिमेन्टको हामीहरूले
यो चाहिँ के बिग्रेको?
यो अब बिग्रियो, यसको काम छैन, यो बिग्रियो। अब यो पहेँलो भयो भने बिग्रियो सबै। अब यसमा फल राख्ने भयो, जस्तै यसमा 12 दाना आउँछ भने त्यही 5-6 दाना मात्र बच्ने रहेछ। तर यहाँ छ नि यो पनि बिग्रियो अब, यो बिग्रियो, यसमा 3 त छैन, यो पनि बच्यो भने यो 1 किलो हुन्थ्यो। अब 1 किलो त घट्यो नि तपाईँको, ग्राम केही ग्राम घट्यो। त्यो हुन्छ सरदर त्यही हो, सरदर त्यही हो। मेरो अन्दाजी हो यसमा 556 पिलर छ। 556 पिलरमा अब मेरो अन्दाजी प्रत्येक पिलरमा 2 दानाको हिसाब गर्दाखेरि 1100 दाना आउँछ। यो 1100 दानामा क्यालकुलेसन गर्दा भटी पनि हुन्छ। 1100 दाना नै यसको पाकेको फल हामी टिप्न सक्यौँ भने 3 क्विन्टलभन्दा माथि हुन्छ।
यो फेरि के भन्नुभएको यो रातो सेतो हरियो धेरै रङ बिरङ्गी छ है।
यो तपाईँले बान्नु भएन भने यो एकदम कलिलो हुन्छ, यो ढल्छ, यो ढलेर यो बिग्रिन्छ अनि यो अझ लास्ट हुन्छ। त्यही भएर यसलाई बान्यो, यसलाई अब यो कमजोर छैन, त्यसको लागि राख्यो, यो माथि राख्ने।
ए हजुर।
अनि तार यसको सिस्टम के छ भने यसलाई तपाईँले सिधा लग्नुभयो यो जान्छ, बाँसभन्दा बढी टाढा अग्लो पनि हुन सक्ने रहेछ। तर यसको कसरी सिस्टम र यसको अब जान्ने त्यसलाई केही तपाईँले काठबाट यो फर्काए पनि त्यही फर्केपछि मात्र फल्ने रहेछ यो। जस्तो यिनीहरू फर्केर आएको छ नि, यो फर्क्यो नि यो फल्यो, तपाईँले सिधा गयो भने त्यो फल्दैन, त्यो नफल्ने रहेछ। त्यहाँदेखि यसको अलिकति बिरुवा कमजोर छ, त्यसको सपोर्ट लिएर गएको त्यसलाई पछि फाल्ने हो त्यो अर्कोलाई।
अब पहेँलो के अरे, पहेँलो नै होइन बाबु, एउटा सेतो भयो, एउटा रातो हुन्छ, अनि एउटा पहेँलो। पहेँलो चाहिँ कहिले ल्याउने हो?
त्यो जातको, तर जातको अब केही वर्षपछि सक्सेस भए पनि त्यो पनि अब आउँछ होला, यहाँ छ होला, नेपालमा पनि छ होला।
आउँछ होला, छ।
नेपालमा अफ सिजन पनि गरिरहेछ, तर बत्ती बालेर होइन, यसलाई उज्यालो चाहिन्छ गरी, उज्यालो चाहिन्छ गरी, तर उज्यालो चाहिन्छ, तर फुल्ने चाहिँ राति फुल्ने रहेछ।
ए
त्यो राति फुलेको कारणले यसलाई रातको रानी भन्छ अरे यसलाई।
ए हो त है, हो यो त रातको रानी पो रहेछ।
तर किन होला अब होइन, सबै अब सिँगार पटार गरेर होइन मान्छे त दिउँसो पो हिँड्छ भने यसको सिँगार पटार राति रहेछ कि।
फुल्ने पनि गजब फुल्दो रहेछ यो त होइन बाबु?
अब यसको आयु अब गयो भने यो लगभग 12 घन्टा मात्र हुने रहेछ यसको, त्यस 12 घन्टा मात्र।
ए कस्तो राम्रो छ।
अब सेलाउँदै जान्छन् भने अब यो अब भयो, यो अब पुरा बन्द हुन्छ।
यो ठ्याक्कै हिँड्ला छ नि त है।
त्यसपछि तपाईँको यो यस्तो छ नि, यो खोसा बढ्दै जान्छ बढ्दै जान्छ, अनि यो पछि झर्छ आफूले, मान्छेले हामीले निकाल्दा पनि भयो, आफै झर्छ। तर यसको जुन सुकेको पातहरू छन् भरे चियामा प्रयोग गर्छ अरे यसलाई पनि।
हो।
अनि युट्युबमा देखिन्छ यिनीहरू के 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 काटेर के के गरेको पनि देखिन्छ गरे होइन, त्यही हो।
चियाहरू के के बनाउँछ यहाँ यतातिर फल यसरी हालेर रहेछ नि त है।
हजुर हजुर,
यो पछि त एकदम यो अहिले के भन्छ यो कति एक दाना दुई दाना एउटैमा चार दाना यो त धेरै धेरै पनि हुन्छ होला पछि त।
4 दाना। धेरै हुन्छ। अझ यो छ नि निशाना, यो भएर दाना राखेर झरेको यो 1 2 3 त भएन, अनि यो चारवटा पनि यहाँ रोकियो भने त यहाँ 8वटा फल्ने हो।
ए अँ
तर यो फेरि नजिक राख्ने हुनु पऱ्यो, यो ठिकै छैन।
अँ ए अँ
यसमा बिचमा यता भयो भने यो फाल्नुपर्छ, किनभने यिनीहरू अब नजिक भएर यिनीहरू भर्न पाउँदैन कि, भर्न पाउँदैन।
अँ
तर यो नफलेको राम्रो। तर यो पाकेपछि यो अर्को कि अर्को साल कि पछिको अब साउन भदौ के त्यही सिजनमा आउँछ होला यसको दाना। यही काँडैबाट हो फल हाल्ने, काँडै हो।
बाबा कृषि पेसा गर्नलाई पढ्नै पर्छ भन्ने छ?
तर त्यही भएर त कृषि अब ज्ञान केन्द्रहरू राखेको छ। अनि
नै पढ्नै पर्छ भन्ने छ कि अनुभवले पनि हुँदो रहेछ?
अनुभव त विस्तार गर्नुपर्ने रहेछ, पढ्नु पनि पर्ने रहेछ।
हो।
त्यही भएर त इन्जिनियर के के भन्छ नि तिनीहरू सिकाउँछ कि किसानलाई सिकाउँछ नि, त्यो पढेर अनुभव गर्यो।
अँ ए अँ अँ
तर गरेर अनुभव गरेको र पढेर फरक फरक हुने रहेछ।
गर्दै गर्दा ए गर्ने पनि पढ्ने पनि भएको भए झन् धेरै राम्रो हो नि बाबु।
झन् राम्रो, जस्तै कसरी गर्ने, उत्पादन कसरी गर्ने, यसलाई अब मलको प्रयोग कसरी गर्ने, पानी कुन कुन समयमा दिने, कति पानी चाहिन्छ, मल कति पटक दिने, अब युरिया दिने कि अब प्राङ्गारिक मल दिने कि।
अँ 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 ए साँच्चै तपाईँहरूले मल नि के लगाउनुहुन्छ?
मल यहाँ अर्ग्यानिक यो गाई भैँसीको मल हो।
कता खरिद गरेर ल्याउनुहुन्छ?
अब खरिद गर्ने अब फर्मतिर दगुर्ने हो भने अब मल पनि महँगो छ, 25-30 हजार भन्छ एक ट्रकलाई, टिप्परलाई।
ए अँ
अब त्यसको गाडी ढुवानी भयो, त्यसको लोड भयो, त्यसको अलिक खर्चै हुन्छ भरे।
युरियाहरू भन्दा
अनि युरिया यसमा खासै प्रयोग गरिँदैन होइन, अब विषादीहरू पनि त्यति प्रयोग गर्दैन। अब केही यसलाई अलि पानी परेको हुन्छ, केही रोग लागेको तिनीहरू हेरेर त्यो प्रयोग गर्ने हो। अनि यसमा ओरिजिनल भैँसीको मल, गाई भैँसीको मल।
ल है, एकदम गजब रहेछ। ल बाबु फेरि उता अब ऊ यहाँ एउटा एकदम गजब फुलेको छ कि।
ल
अब यो त रातको रानी भइहाल्यो होइन बाबु?
हजुर, यो आजको, यो अब अलिकति पछाडि फलेको रहेछ।
आजको यो चाहिँ एकदम राम्रो छ है।
यो रेशम पुनबाट ल्याएको बिरुवा
यो त गजब छ यार।
यो रेशम पुनबाट ल्याएको बिरुवा हो।
ल
अब यो बिग्रियो यसलाई फाल्ने हो, तर यसलाई फाल्नुपर्छ।
यो बिग्रियो? ए उताको?
यो
ए ल यो चाहिँ एकदम गजब।
यसरी काट्दा पनि भयो, यसरी फाल्ने हो। यो गयो। अब योले यो अब बढ्न पाउँछ। यो 400 ग्रामभन्दा तल हुन्न यो। अब हुन त यसलाई पनि फाल्ने हो, यसलाई हुन्थ्यो। अब हाम्रो पहिले पहिले हो, यो फर्स्ट हो,
जस पछि पछि यस्तो भयो भने यो बिचको चाहिँ फाल्नु पर्यो होइन बाबु?
फाल्नुपर्छ। हजुर।
ए
अनि त्यो यिनीहरू भर्न पाउँछ, अलिक ठुलो हुन्छ। यिनीहरू सानोमा अलिक भर्न पाउँदैन कि त्यो म जाउँ कि तँ जाउँ भन्ने हुन्छ होला, त्यस्तै भएर।
बाबु त आजकल त के भन्छ अरे कृषिमा एक वर्ष भयो नि बाबु यो लगाएको?
अब हामीहरू अब यो 1 वर्ष 2 वर्षमा लाग्यो।
ए 2 वर्षमा लाग्यो।
हामीहरू यहाँ माघ 10 गतेदेखि यहाँ काम सुरु गरेको।
ल एकदम अनुभवले पक्को भइसक्नु भएको छ बाबु फेरि होइन बाबु?
अब लगभग केही पर्सेन्ट अब भइसक्यो भन्नु पऱ्यो हजुर। अब अरूलाई हामी सिकाउन सकिन्छ।
ल
अब अरू किसानहरूले अरू लगाउने यही ड्र्यागन फ्रुट लगाउने कृषकलाई कसरी लगाउने र कस्तो बिरुवा ल्याउनुपर्छ भन्ने हामी सिकाइन्छ। जस्तै यहाँ चाहिँ यो तल पनि फलेछ नि यो पोहोर साल पनि यही जरामा पोहोर साल हामीले 7 महिनामा नै लगभग 1 क्विन्टल, लगभग 7 महिनामा हामीहरू 1 क्विन्टल निस्क्यो होला यसमा।
ए अँ
ल अरूले त भन्छ 1.5 वर्षको देशभर 1.5 वर्षदेखि फल दिन्छ भने यो हाम्रो 1.5 वर्षमा दिन्छ, 13, 14, 15 भने यो वैशाख जेठ असार साउन भनेपछि असार भने हाम्रो 14 महिनामा यहाँ फल दिने भयो।
अँ बाबु कृषिमा आउन चाहनेहरूलाई युवाहरूलाई के भन्नुहुन्छ?
युवाहरूलाई अब विदेश मात्र गएर हुन्छ, विदेश गए पनि हुन त लगानी पनि धेरै हुन्छ होइन, अलिकति पैसा पनि धेरै हुन्छ। यसमा अब मिहिनेत गर्नुपर्छ, आफ्नो देशमा रमाउने होइन, आफ्नो साथीभाइसँग अब बसेर हाँसेर बसेर।
कृषि क्षेत्रमा के योभन्दा जस्तै तपाईँहरूले ड्रागन लाउनु भयो होइन, अरू अरू पनि लाउँछ नि त, लाउँछ।
हजुर हजुर, लाउँछ।
तिनीहरूलाई चाहिँ जस्तै नयाँले म लगाउन चाहन्छु भन्ने टाइपको हुन्छ नि, तिनीहरूलाई चाहिँ राम्रो छ कि के कस्तो छ सुझाव सल्लाह?
हजुर। अनि त्यो जस्तै जुनमा जस्तै आफ्नो आफ्नो पेसा जस्तै हो, जस्तै आलु लगाउनेले आलुको बारेमा कुरा गर्छ होला, सिमी लगाउनेले सिमी कुरा, जस्तै त्यो कृषक अब अरू किसानहरूलाई पनि जस्तै आफ्नो कुन बिरुवा लाउनु छ, कुन अब जस्तै हामीले यो ड्र्यागन भएन, यो बारेमा लगाउन नयाँ लगाउनेहरूलाई हामी अब सल्लाह सुझाव दिन सकिन्छ।
अँ अँ
अरू अरू लगाउने बिरुवा अब कृषकहरूलाई अरू बारे नै सिकाउन सक्छन् अरूले भन्ने। अब कृषिमा लाग्दा पनि अब ठिकै छ,
समग्रमा कृषिमा लाग्दैमा जस नराम्रो चाहिँ हुँदैन होइन?
हुँदैन, किनभने हाम्रो कृषि प्रधान देश नेपाल भनेर भन्छ, तर कृषि नै कम छ भने कति जङ्गलहरू बाँझेछ भन्छन् क्यारे, त्यस्तै होइन। अरू अरू के के अब आजभोलि त सबै छ नि, जस्तै यहाँ लिची छ, यो अब लगभग 10,000को लिची हुन्छ त्यहाँ।
ए अँ है, त्यहाँ त एकदम ठुलो फलेको रहेछ नि।
त्यस्तै जस्तै जमिन भएको मान्छेले त्यस्तै 10 बोट लगायो भने त 20 1 लाख भयो होइन एक वर्षमा। जमिन ठाउँ हुनु पऱ्यो, त्यसले कतिको हाइटमा कतिको मिटरमा अब त्यसलाई सुट हुन्छ, त्यही हो भरे।
ल अब हाम्रो बोबोको कृषि फार्म पनि घुमाइयो होइन।
हजुर धन्यवाद भरे।
बोबोलाई एकदम धन्यवाद छ है।
अब यहाँ धेरै धेरै कामहरू छ यहाँ, अब थोपा सिँचाइहरू पनि गर्नु छ भरे।
फेरि
धेरै छ, हामीहरू त अब सोटाबाट पानी लिएर त्यो चारिरहेको छौँ।
हामी बोबोहरूलाई फेरि टक्क यो फलेको बेला त्यतिखेर चाहिँ आउनेछौँ।
फलेको बेला चाहिँ भेटौँला त्यतिखेर।
अहिलेलाई हस् त नमस्कार है। ल ल।
नमस्कार सबैलाई, ल धन्यवाद।
लुग्मेल बोबोहरूको अनि उहाँहरूको फार्म है, ड्र्यागन फार्म यस्तो बवाल छ। ल यो के भन्छ, यो आर्मी ब्यारेक नजिक घोराही बजारभन्दा एकदम नजिक छ है। ल